नेपाल T20को त अलि बढी चर्चा खराब चिजले भयो, कन्ट्रोभ*र्सी भयो।
भएन, कन्ट्रोभर्सियलमा आयो यो।
कन्ट्रोभ*र्सी भएपछि म सामान्यतया चाहिँ कन्ट्रोभ*र्सी भएका कुराहरू त्यतै रहन्, नेपाल क्रिकेटका गुड थिङहरू चाहिँ बाहिर आइरहन् भन्ने मेरो चाहना पनि हो र त्यसमा मैले खास त्यति मेहनत पनि गरिनँ होला पढ्नको लागि। त्यस कारणले
त्यसमा केही छैन, यस्तो मेरो लागि त के छ भन्दाखेरि चाहिँ हामीले त्यो म ओनर थिएँ, हामी चारजना मिलेर ओन गरेका थियौँ त्यो टिम।
तपाईँ जोडिनु भयो लुम्बिनी अल स्टारमा? ओके, तपाईँ?
म अरू चारजना केटाहरू छन्, तिनजना केटाहरू छन्, अब तिन चारजना केटाहरू मिलेर गरेको, लगानी राम्रै भएको थियो हाम्रो।
ओके, यो पाटो त झन् सुन्नु पऱ्यो त।
सो यस्तो हो, त्यतिखेर मान्छेले यो झोल हुन्छ किन हाल्यो किन गरेको भन्दा मैले पैसाको लागि हालेको होइन, अनेस्टली स्पिकिङ, किनभने मैले क्रिकेटबाटै सबैको आफूले चाहिँ अर्न गरेको भएर चाहिँ was a pay back time मेरो लागि चाहिँ। मेरो साथीसँग बधुहरूलाई साथीहरूलाई चाहिँ अब maybe was a business proposal for me, definitely was not a business proposal. बिजनेसको लागि मैले गरेको थिइनँ। मेरो के थियो भने म 25 रुपियाँ लिएर खेल्थेँ, आज म यिनीहरूलाई 20 लाख रुपियाँ दिन सक्छु होइन त, मार्कीलाई, अर्कोलाई 15, अर्कोलाई 10, अर्कोलाई 5, whatever is that. So basically मेरो कन्सेप्ट के थियो भन्दाखेरि चाहिँ खेलाडीले पैसा कमाउँछ, खेलाडीले पैसा नकमाउन्जेलसम्म क्रिकेट चल्दैन। हेर्नुहोस्, सिम्पल एज that. संस्थालाई दुइटा भनेको एउटा गाडीको चक्काको दुइटा चक्का भने जस्तो रथको, यो पनि चाहियो यो पनि चाहियो क्या, यो बिना यो चल्दैन यो बिना यो चल्दैन भन्ने कुरा हो। सो मेरो लागि चाहिँ मनी चाहिँ खेलाडीले बनाओस् भने पहिले दिन चाहना, आफूले नबना भएर होला नि त होइन। सो त्यो पीडा बुझिन्छ नि त,
आफूले त दुःख देखेको भएर क्रिकेट अगाडि जाओस्, आफूले नगरे पनि अब कमसेकम म त्यो ठाउँमा भइसकेपछि म 2-4 रुपियाँ खर्च गर्न सक्छु क्रिकेटको लागि र क्रिकेटरहरूको लागि भनेपछि।
हो सक्छु हजुर, Correct correct करेक्ट।
यस।
सो त्यो हाल्दा चाहिँ कस्तो भयो भने ओनर्स त पाइँदो रहेछ भने त भयो नि त। एनपिएललाई पनि एउटा के भयो भने मान्छे खोज्न सकिन्छ, त्यो टुर्नामेन्टमा कोही पनि पार्टिसिपेटै नगर्ने टिम भएको भए त एनपिएललाई पनि त सोच्नु बाध्य हुन्थ्यो कि आउँछन् कि आउँदैनन् भनेर। सो हामी बाहिरबाट हामी मान्छे आउँछन्, अरू पनि आउन सक्छन् नि। सो टिम्स पनि फर्मेसन भयो। सो त्यो बेसिकली मेरो लागि चाहिँ के छ नि, मलाई हाल्दाखेरि मलाई त्यसमा दुःख छैन। त्यो हाल्दाखेरि चाहिँ I think Nepal क्रिकेटलाई मैले के योगदान
लुम्बिनीको अहिलेको जुन साहु हुनुहुन्छ त्यो बेलामा पनि सेम हुनुहुन्थ्यो?
होइन, त्यो एनपिएल थियो, ए नेपाल T20 थियो।
नेपाल
जनकपुर बोल्सका साहुहरू चाहिँ या सम पार्ट अफ it चाहिँ लुम्बिनीकै छन्।
लुम्बिनीमा हुनुहुन्छ त्यो।
लुम्बिनीको चाहिँ उसले खालि अहिले रोहित क्याप्टेन छ, शक्तिले लिड कोचिङ गरिरहेछ, त्यो अर्कै भयो। जनकपुर बोल्समा जानुभएको छ उहाँहरू चाहिँ।
नेपाल T20 लिगमा एउटा टिमको प्रमोटर भनौँ न, प्रमोटरको हिसाबले, डिरेक्टरको हिसाबले के चाहिँ गर्दाखेरि चाहिँ खास यो खराब भयो, कन्ट्रोभ*र्सी भयो अथवा कहाँनिर कमजोरी भयो जस्तो लाग्छ?
अब यो अलिक कन्ट्रोभर्सियल हुन्छ भन्यो भने तर म भनिदिन्छु होइन,
प्लिज।
यो चाहिँ ड्यु डेलिजेन्स नगरेर भएको कुरा हो होइन। संस्थाले कसलाई दिने टेन्डर भन्ने कुरा चाहिँ नि बुझ्नु पर्यो होइन। जुन पहिलाका सचिव हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभएको छ क्यानले बनाएको छैन, मैले बनाएको छैन, यो बनाएको छैन। तपाईँले बनाउनु भएन, मैले त लुज गरेँ नि। It's okay, you didn't make nothing, तर what about me होइन त। जसले लगानी गर्यो, लगानीकर्ताको त सबै डुब्यो, त्यसमा कसले के हामीलाई रिटर्नमा दियो त? कन्सोल पनि गरेनन् होइन त। भन्न खोजेको हो क्यानले कमाएन, मैले कमाइनँ, मैले केही ल्याएको छैन, मेरो गोजीमा केही आएको छैन। I totally get it, I am not blaming you for that, but due diligence नभएर कसैलाई पनि ब्लेम गरेको छैन मैले। तर भन्न खोजेको ड्यु डिलिजेन्स नगरेर म त चप्टामा परेँ नि त। ल मलाई त फिल भयो कि मेरो लागि चाहिँ यो पुँजी खासै फरक पर्दैन, तर त्यहाँ कति अरू मान्छे होला जसलाई त्यो पुँजीले फरक पर्थ्यो होला, त्यो कहाँ गयो त? भनेपछि त हामी त नेग्लेक्टेड युज फिल भयो नि त, बुझ्नुभयो भएन? टुर्नामेन्ट जित्यो, के भन्छ के अरे अर्गनाइजर मान्छे गयो अरे, हामीलाई प्राइज मनी पनि दिएनन्।
दिएन, पाउनु भएन।
55 लाख रुपियाँले पाएको छैन मैले,
लुम्बिनी अल स्टारले जो नेपाल T20 लिगको
प्राइज मनी पाएको छैन, मसँग इमेलै छ,
होइन, त्यो बिचमा मैले के सुनेको थिएँ भन्दा पोखरामा अधिवेशन कि साधारण सभा भइसकेपछि क्यानले नेपाल T20 लिगमा भएका कुराहरू जति आर्थिक भारहरू छन् त्यो चाहिँ बियर गर्ने है भन्ने कुरा समाचारमा आएका थिए।
रिपोर्ट दिनुहोस् न त। पैसा तिरेको यो त भेरी इजी ट्रान्ज्याक्सन हो। ब्याङ्कले पैसा पठाएको छैन हेर्नुहोस् न, थाहा पाइहालिन्छ नि।
होइन, त्यो सुनेको थिएँ भन्नु खोजेँ म चाहिँ।
छैन छैन सर, केही पनि पठाएको छैन। त्यो के म 55 लाख रुपियाँ हो हेर्नुहोस्। सुरुमा अब उहाँहरूको हिसाबमा उहाँको त्यो रेस्पोन्सिबिलिटी होइन क्या, त्यो रेस्पोन्सिबिलिटी चाहिँ अर्गनाइजरको हो भन्ने कुरामा आयो क्या।
अर्गनाइजरको कि जो कन्ट्र्याक्टर थियो त्यसको?
त्यही अर्गनाइजर भनेको जसले कन्ट्र्याक्ट पायो, जसले टेन्डर पायो, जतुन आवालिया।
जतुन आलिया आलुवालिया।
अब मलाई जतिनको त्यसको पार्टनर अभिषेकको मलाई के थाहा, मैले त उनीहरूबाट रिसर्च गर्ने होइन नि त, म त क्रिकेट एसोसिएसन नेपालसँग एसोसिएट भएर आएको हो नि त। मलाई जतिले रिक्रुट गरे हो र Lumbini All Stars as a team Jatin आउवा ल्याएको होइन।
ओके,
यो म ठोक्का गरेर भन्छु, एसोसिएसनबाट हामीसँग कुरा भएर आएको हो।
कन्ट्याक्ट भएर।
त्यो पनि कसरी भएको पनि म एक्सप्लेन गर्न सक्छु। नेपालको गेम थियो अमेरिकामा, सबैजना आउनुभएको थियो, त्यहाँ चाहिँ कुरा निस्केको यो नेपाल T20को।
ओके।
त्यहाँबाट हाम्रो दिमागमा भूत चढेको। कनिष्क चौगाई पनि यो पार्ट अफ हुन्छु भनेर आएको थियो, लास्टमा त्यसले ब्याकआउट हानेको हो होइन। त्यो कुरा पनि म त्यसमा खासै खुसी छुइनँ, किन चप्टामा त्यसले हामीलाई पार्थ्यो होइन। तर भन्ने हिसाबले सोच्यो भने चाहिँ हामी त्यसरी आउँदाखेरि चाहिँ अब म चाहिँ कन्टिन्यू गरेँ, अरू केटाहरू पनि कन्टिन्यू गरेँ होइन। तर भन्नु खोजेको कति बिजनेस पर्सपेक्टिभमा सोच्यो होला, ल मलाई साँच्चै भन्ने खासै फरक परेन। पिन्च हुन्छ पैसा लस हुँदाखेरि, 2.5 करोड 3 करोड रुपियाँ मेरो आफ्नो लस हुँदा कसलाई पिन्च हुँदैन, जसलाई पनि हुन्छ होइन। तर त्योलाई चाहिँ कन्सिडरेसन भएन कि कहिले पनि, बुझ्नु भएन। कुरा के भन्दाखेरि चाहिँ अब हामीले गरेको छैन, अनि पैसा खर्च गर्ने मान्छेको चाहिँ के भयो त? हामीले जितेको ट्रफीको त एटलिस्ट हामीले त्यो टाइटलको त पैसा पाउनुपर्ने हो नि त। अर्गनाइजर गयो, भाग्यो अरे, अनि भाग्यो कहाँ भाग्यो त? अब म कहाँ खोज्नु जाउँ, कसले खोज्ने? जसले लिएर त्यसले खोज्ने हो नि त सर होइन। मेरो कुरा त्यो हो नि त, त्यसमा के म खोज्न जाने हो र होइन? मैले त भरोसा गरेर आएको हो नि त। सो त्यो कुरा हो। अब त्यो हिसाबमा एनपिएल हेर्ने गजबमा भइरहेछ। त्यो चाहिँ एउटा रिग्रेट चाहिँ त्यहाँ छ मेरो।
मलाई एउटा कुरा सुन्नुमा आउँछ, सत्य हो या होइन थाहा छैन, नेपाल T20 लिगमा भएका टोलीहरूमध्येमा लुम्बिनी अल स्टार र पोखरा एभेन्जर्सलाई चाहिँ विथआउट बिडिङ चाहिँ न्यूनतम प्राइजमा चाहिँ पहिले नेपाल प्रिमियर लिगमा पनि सहभागी गराउने कुरा थियो अरे यो पाल 2024मा
यो पाल यो लास्ट टर्न एनपिएलको कहाँ पोखराले त 3.5 करोड जितेको
एनपिएलको सुरुको सिजनमा तिर्यो। तर त्यो बेलामा कुराकानी चाहिँ लुम्बिनी अल स्टारलाई र पोखरा एभेन्जर्सलाई चाहिँ नेपाली सावर नै भएको कारणले गर्दा उनीहरू दुईजनालाई चाहिँ बिना शर्त बिना अप्ठ्यारो नपार्ने गरेर न्यूनतम बिडिङमा गर्नुपर्छ भन्ने थियो अरे।
पोखरालाई हो होइन
पछि फेरि बिडिङ बनाइयो अरे भन्दा सुनेको थिएँ।
बनाइयो। लुम्बिनी अल स्टार्स म थिइनँ, तर मैले सुनेको हिसाबमा चाहिँ लुम्बिनी अल स्टार्स नभनौँ, जुन चाहिँ जनकपुर बुल्सको उसमा चलिरहेको छ, त्यो हेर्नुहुन्छ भने चाहिँ के हो भन्दाखेरि चाहिँ सिन्स जुन नेपाल T20 थियो त्योमा चाहिँ दुईवटा टिमले मात्र चाहिँ फ्रेन्चाइज फी तिर्या हो भन्ने कुरा चाहिँ थियो क्या हामीले गर्दा चाहिँ लुम्बिनी, अरू सबै जतिले ल्याएको टिम थियो बनाएको।
तपाईँ त्यहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन अथवा त्यो? एउटा पोखरा एउटा लुम्बिनी।
काठमाडौँको त टिमै थिएन लास्टमा, ओनरै थिएन,
काठमाडौँमा सुरुमा कान्तिपुरले किन, कान्तिपुरले पछि ब्याकआउट हानिदिनु भयो।
ब्याकआउट हानिदिनु भयो। अनि त्यसो एउटा जनकपुरको थियो, एउटा विराटनगरको थियो, त्यो इन्डियाबाट आएको दुइटा ओनर थिएन। त्यसपछि आएर यो सुदूरपश्चिमतिरको चाहिँ उसकै जतिनकै सालो या कोही थियो। काठमाडौँ एउटा रिमेनिङ टिम थियो जुन चाहिँ उसले पछि एउटा ओनर जसरी पनि हालिदियो। हेर्नुहोस् है, भएको चाहिँ यो हो। तर मेरो विचार अरूले दियो दिएन थाहा छैन। पोखराहरूले पनि भन्छन् पैसा त मैले टन्नै खर्च, ए लुम्बिनी के अरे विराटनगर र उनीहरूको पनि ओनरसँग हाम्रो कुरा हुन्थ्यो नि त, मेरो त पैसा तिरेँ भन्थ्यो नि, तर चाहिँ उनीहरू विदेशका थिएन, बाहिरका थिएन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो प्रपोजल मान्छेहरूले माग्या होला। किरण दाईले पनि मसँग कुरा गर्नुभएको थियो बिचमा, हामीलाई त फ्रीमा दिनुपर्छ किनभने we are like coming back भन्ने कुरा थियो। तर I don't think that happen. अब त्यो कुरा चाहिँ प्रपोजल चाहिँ अगाडि गयो होला।
लुम्बिनी अल स्टारको चाहिँ तिर्नुपर्ने खेलाडीलाई तिर्नुपर्ने पैसा बाँकी त छैन
म एसोसिएट हुन्जेलसम्म केही पनि बाँकी हुनेवाला छैन,
छैन। जस्तो अहिले कुराकानी लुम्बिनी अल स्टारका सबै खेलाडीहरूले पैसा पाएका छन् होइन, बजारमा कुरा निस्किरहेको छ होइन, त्यस कारणले नि यदि भइसकेपछि सोध्नुपर्छ।
सबै क्लियर। सोध्न सक्नुहुन्छ। लुम्बिनी त नेपाल T20 भयो। एनपिएलको बारेमा मलाई खासै थाहा छैन, किन एनपिएलमा
नेपालको
चाहिँ म जनकपुर बुल्सबाट चाहिँ डिरेक्टर अफ क्रिकेट भएर मैले अमेरिकाबाटै काम गरेको हो। मेरो पेमेन्ट चाहिँ भएको छ।
नेपाल T20को भने जनकपुरको भनेको छ
नेपाल T20को त I think we are the first person to pay everybody off.
everybody.
हामीले त तुरुन्त यस
लस्टमा रह्यो भने वरदान चालिसे लगायतको टिम रह्यो, तर खेलाडीहरू अथवा अरूलाई चाहिँ मर्का परेन, जति मर्का पर्नु।
मर्का परेन, मलाई नै पऱ्यो त्यो मलाई मर्का परेको छ, त्यसमा नर्मल हो। अब त्यसलाई अब रिग्रेट गर्न मिलेन।